रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
तोडिएको अवस्थालाई स्वीकार गर्नुहोस्। नमस्ते, म जोनी हुँ र जोनी र साथीहरूमा यहाँहरूलाई स्वागत छ। आज मैले मेरो जीवनको टुटेको कथा ल्याएकी छु, तर यो चङ्गाई र आशाको कथा पनि हो। अनि कथा बब नाम गरेको एकजना मान्छेबाट सुरु हुन्छ। यो मान्छे एक बैंकर थियो जो आफ्नो व्यवसायमा धेरै सफल, समुदायमा सक्रिय, आफ्नो छिमेकीमा धेरै सम्मानित थिए। बब सफलताको प्रतीक थिए र उनी त्यस्तै पनि देखिन्थे। तर मैले उनलाई फ्यामिली रिट्रिटमा भेट्दा बब व्हिलचेयरमा थिए। उनलाई भर्खरै मल्टिपल स्क्लेरोसिस नामक शारीरिक अपाङ्गता भएको थियो र अब उनले सीमितताको पूर्ण नयाँ संसार स्वीकार गर्न सिकिरहेका थिए। उनले आफ्नो पक्षघात मात्र स्वीकार गर्नु परेन, उनले आफ्नो जागिर गुमाउनु पर्यो र त्यसैसँग समुदायमा आफ्नो हैसियत गुमाउनु पर्यो। उनले पहिले गर्ने धेरै कामहरू गर्न सकेनन् अनि त्यो बिन्दुमा उनी तोडिएका मानिस बनेका थिए। तर उनले मलाई भने, जोनी, यही तोडिएकोपनले नै मलाई ख्रिस्टमा ल्यायो। मैले कहिल्यै चासो राख्ने थिएन। यदि मलाई पक्षघात नभएको भए मैले कहिले सुसमाचार सुन्ने थिएन। त्यसैले म तितो बन्ने वा रिसाउनेवाला छैन। मेरो अवस्थाले मलाई प्रभुमा पुर्यायो र त्यसको लागि म साँच्चै आभारी छु। जब मैले बबलाई हेरेँ, मैले बुझ्न सकेँ कि उनले साँच्चै त्यो कुरा बताएका थिए। उनको अनुहारको मुस्कान साँचो थियो। मैले थाहा पाइहालेँ। धेरै तरिकाले बबको कथा हाम्रो कथा हो, होइन र? वास्तवमा यो मेरो कथा हो। मानिसहरू स्वाभाविक रूपमा सोच्न बाध्य हुन्छन् कि हामीलाई परमेश्वरको आवश्यकता छैन। हामी अहङ्कारी छौँ, हामी स्रोत साधन सम्पन्न, स्वतन्त्र, आत्मनिर्भर छौँ। हामी त्यस्तै छौँ। पक्कै पनि हामीलाई स्वर्गमा पुर्याउन हामीलाई येशू चाहिन्छ। हामीले पहिलो पटक विश्वास गर्दा हाम्रो पापबाट बचाउन हामीलाई मुक्तिदाता चाहिन्छ। तर त्योभन्दा पछि धन्यवाद, हामी हाम्रा दिनहरू आफै व्यवस्थापन गर्नेछौँ। मलाई त्यस्तो लाग्दैन। त्यसैले म काम नगर्ने हातहरू र हिँड्न नसक्ने खुट्टाहरूको लागि धेरै धन्यवादी छु। म मेरो पक्षघातको लागि धेरै आभारी छु, किनभने बबको जस्तै मेरो अवस्थाले मलाई क्षण क्षणमा परमेश्वरको ज्वलन्त आवश्यकता छ भन्ने कुरा जनाउँछ। किनभने पहिलो पटक विश्वास गर्दा मात्रै मैले उद्धार पाएको थिइनँ। मलाई निरन्तर उद्धार पाउनु आवश्यक छ। ख्रिस्टको सामु धर्मीकरण एकपटकको र धेरै पहिलेको कुरा थियो, तर ख्रिस्टमा मेरो पवित्रीकरण निश्चय नै एकपटकको मात्रै कुरा होइन। यो निरन्तर दिनहुँ चलिरहने कुरा हो अनि मेरा सीमितताहरूले मलाई त्यसको सम्झना गराउँछन्। मेरो बारेमा धेरै कुराहरू छन् जसलाई सुधार गर्न आवश्यक छ र यो कुरा स्वीकार गर्न म लजाउँदिनँ, किनभने यो परमेश्वरको शक्तिमा मेरो पहुँच हो। परमेश्वरले अहङ्कारी र स्रोत साधन सम्पन्नहरूमाथि कहिल्यै पनि आफ्नो शक्ति खनाउनुहुन्न, बरु उहाँले हाम्रो टुटेका बिन्दुहरूमा मात्रै अनुग्रह दिनुहुन्छ। परमेश्वर घमण्डी हृदयहरू तोड्ने काम गर्नुहुन्छ, तर घाइते हृदयहरूलाई निको पार्ने काममा हुनुहुन्छ। जोन पाइपरले यो कुरालाई यसरी बताएका छन्। उनी भन्छन्, क्रिस्चियन त्यो व्यक्ति होइन जसले आफ्नो मस्तिष्कले बाइबलको शिक्षामा विश्वास गर्छ। शैतानले आफ्नो मस्तिष्कमा बाइबलको शिक्षामा विश्वास गर्छ। होइन, क्रिस्चियन त्यो व्यक्ति हो जो ख्रिस्टसँगै मरेको छ, जसको कठोर घाँटी तोडिएको छ, जसको अहङ्कारी मुहार चकनाचुर पारिएको छ, जसको ढुङ्गाको हृदय टुक्रिएको छ, जसको घमण्ड मारिएको छ र जसको जीवनमाथि अब येशू ख्रिस्ट मालिक हुनुहुन्छ। हो, मलाई थाहा छ त्यो अलिक कठोर सुनिन्छ, तर यो कठोर सुनि नै पर्छ। जब हामी ख्रिस्ट कहाँ आउँछौँ, हामी आफ्नो लागि मर्छौँ र त्यो कठोर कुरा हो। हामीले अलिकति मात्रै समर्पण गर्दैनौँ, हामी सबै थोक समर्पण गर्छौँ। अनि बबले आफ्नो शारीरिक कठिनाइहरू मार्फत यो पत्ता लगाएका छन् र परमेश्वरलाई धन्यवाद होस्, मैले पनि पत्ता लगाएकी छु। त्यसो भए के तपाईँको हृदय टुक्रिएको छ? के कसैले तपाईँलाई तपाईँको अहङ्कारको शिखरबाट खसालिदिएको छ? के तपाईँका सपना र आशाहरू टुटेका छन्? त्यसो भए ती कुराहरूले तपाईँलाई तपाईँका अद्भुत मुक्तिदाताको काखमा धकेलुन्, जो तपाईँको चकनाचुर जीवनका सबै टुक्राहरू लिएर पूर्ण रूपमा नयाँ, एकदम नयाँ र उत्तम सृष्टि बनाउनमा दक्ष हुनुहुन्छ। यस विषयमा बबलाई सोध्नुभयो भने उनले तपाईँलाई त्यो बताउनेछन्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।